जोरबङलो देखि 3 माइलसम्मको सडक खण्डमा अहिले धेरै ठाउँमा पानी जम्ने समस्या देखिएको छ। यसले सडक कमजोर बनाउँदै लगेको भन्दै स्थानीय बासिन्दाहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। स्थानीयका अनुसार यदि समयमै मर्मत र उचित निकास व्यवस्था गरिएन भने मनसुन सुरु भएपछि यस क्षेत्रमा पहिरो जान सक्ने उच्च जोखिम रहेको छ। पश्चिम बङ्गाल PWD अन्तर्गत पर्ने यो सडक दैनिक आवागमनका लागि अत्यन्त महत्त्वपूर्ण भए पनि यसको वर्तमान अवस्थाले सम्बन्धित निकायको तयारीमाथि प्रश्न उठाएको छ। स्थानीयहरूले तत्काल ध्यान दिन र आवश्यक मर्मत कार्य सुरु गर्न माग गरेका छन्। के सम्बन्धित निकाय समयमै सचेत हुनेछ वा फेरि ठूलो क्षति भएपछि मात्रै कदम चालिनेछ, यो भने हेर्न बाँकी छ।
ल है, जोरबङ्गलादेखि लिएर 3 माइल जाने बाटोमा हेर्नुहोस् यहाँ परिस्थिति। हेर्नुहोस्, ल आयो अब यहाँ।
नमस्कार, प्रेम प्रणाम सबैलाई। अब यो चाहिँ अब के भन्न चाहन्छु भने हिजो पनि यहाँनिर एक फसेको थियो। यो 6 माइल रोड है, मतलब यो जोरबङ्गलादेखि अब हामी 3 माइल आउने बाटो नै हो। र यो 6 माइलको गाडी एउटा भेन हो। यो बिचरा अब यति साह्रो उहाँलाई अब फसियो बिचरा, अब मद्दत पनि पाएको छैन। यो PWD को बाटो भनेको चाहिँ अब हेर्नुहोस्, अब यो यति घिनलाग्दो घटिया यो बाटो चाहिँ कहिले पनि राम्रो भएन, कहिले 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 राम्रो भएन, जहिले पनि यस्तै यस्तै हुन्छ है। र यो स्थानीय अब कतिजनालाई चाहिँ म भन्न के चाहन्छु भने चाहिँ यसरी चाहिँ अब यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो मर्मती गरिदिनुहोस्, नत्र चाहिँ यहाँनिर यो बाटो चाहिँ बन्द हुने अवस्था पुगेको छ, किनभने पानी जमिरहेछ, अब मुनि भिड छ।
उज्यालो निस्किन्छ नि यो गाडी।
र काइन्डली अब यस्तो यो अवस्थालाई हेरेर तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?